अघिल्लो अधिवेशनमा पारित गरिएको विधायन सम्बन्धी ऐनको दफा 6 ले कानुनको मस्यौदा बनाउँदा सर्वसाधारणको राय माग्नुपर्ने व्यवस्था गरेको छ। यसअनुसार मन्त्रालयहरूले मस्यौदा आफ्नो वेबसाइटमा राखेर सर्वसाधारणको सुझाव माग गर्ने पनि गरेका छन्। तर यो काम झारा टार्ने र कर्मकाण्डी हुने गरेको छ। सरकारले कुन कानुन संशोधन गर्न र बनाउन खोज्दैछ सर्वसाधारणले थाहै पाउँदैनन्। जस्तो कि कानुन मन्त्रालयले गत जेठमा मुलुकी अपराध संहिता सम्बद्ध 5वटा कानुन संशोधनका लागि मस्यौदा बनायो। विवाहको उमेर घटाउने, माफी मिनाहा, अग्रिम जमानत, बहुविवाह लगायतका कानुन संशोधन गर्न खोजिएको थियो। यसका लागि सर्वसाधारणको राय माग्न भन्दै मन्त्रालयले कानुन अनुसार 1 महिनासम्म वेबसाइटमा राख्यो पनि, तर यसबारे नागरिकले केही थाहा पाएनन्। त्यो मस्यौदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर अन्तिम अवस्थामा पुग्दा 3 महिनापछि बल्ल सार्वजनिक बहस भइरहेको छ। यसैबाट बुझिन्छ कि कानुनको मस्यौदामा सर्वसाधारणको राय सुझाव लिने व्यवस्था झारा टार्न मात्र राखिएको छ, न कि कार्यान्वयनका लागि। सरकारले नागरिकका राय सुझाव साँच्चै सङ्कलन गर्न चाहन्थ्यो भने सार्वजनिक सञ्चार माध्यम या सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गर्न सक्थ्यो। नभए जुन मन्त्रालयले कानुन बनाउन खोजेको हो सम्बन्धित मन्त्रीले संसद मार्फत जानकारी गराउन पनि सक्ने अर्को उपाय थियो। तर सरकारले नागरिकको सुझाव लिनै नचाहे जस्तो देखिन्छ।
विधेयक जसले तयार पार्न लाग्या हो त्यो मन्त्रालयले सार्वजनिक सूचना पनि गर्नुपर्छ। त्यसको अतिरिक्त प्रसार प्रसार मिडियाहरूबाट नै गर्नुपर्छ। सर्वसाधारण जनताले थाहा नपाइकन पास भयो भने कानुन त लागू हुन्छ, थाहा पायो भने त्यसमा विवाद आउन नि सक्छ। जस्तो धेरैवटा भइसक्यो नि, गुठी ऐनको त्यत्रो आन्दोलन भयो गुठी ऐन बनाउँदाखेरि, त्यस्तै अस्ति बहुबिहाको त्यत्रो चाहिँ नि बवन्डरै भयो, सरकार ब्याक नै भयो, मैले ल्याउँदैन ल्याउँदैन भन्न थाल्यो।
यति मात्रै होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि अन्य मन्त्रालयहरूले विभिन्न कानुनका मस्यौदा वेबसाइटमा राखेका छन्, तर यसबारे नागरिकलाई थाहै छैन।
अहिलेसम्म हेर्दाखेरि यो नेपालको कानुन निर्माण गर्दाखेरि यो जनताको राय लिने र के अरे आम नागरिकहरूको राय लिने के अरे काम भएको छैन जस्तो लाग्छ मलाई।
जतिको यी नेताहरूको प्रतिनिधि गएका नेताहरूले आफ्नो सजिलो हुनको लागि उनीहरूले आफ्नो कानुन व्यवस्था बनाएको जस्तो लाग्छ, तर जनतालाई सजिलो हुने कानुनी व्यवस्था बनेकै छैन।
तर सरकारको तर्क छ, सर्वसाधारणको राय माग्ने व्यवस्था भर्खरै सुरुवात गरिएकाले व्यवस्थित नभएको मात्र हो।
अहिले चाहिँ यो सार्वजनिक गर्ने एउटा सजिलो माध्यम चाहिँ वेबसाइट हो, होइन? अब विभिन्न माध्यम छन् यी कानुनहरू सार्वजनिक गर्ने, तर त्यो मध्ये अलिक सजिलो माध्यम र लागत प्रभावी माध्यम चाहिँ मितव्ययी माध्यम पनि वेबसाइट भएकोले वेबसाइटमा राखिएको। धेरै जस्तो प्रधानमन्त्री कार्यालयको वेबसाइट धेरैभन्दा धेरै नागरिकहरूले चाहिँ सर्वसाधारणहरूले भिजिट गरिरहनु भएको हुन्छ। त्यस सन्दर्भमा उहाँहरूले चाहिँ यसबाट अध्ययन गर्नुहोला, बुझाउनुहोला, राय सुझाव पठाउनुहोला भन्ने नै हाम्रो अपेक्षा हो। अब भोलिका दिनमा कार्यालयले महसुस गर्यो भने थप माध्यमबाट पनि यसरी राय सुझाव चाहिँ सङ्कलन गर्न सक्ने नै छ।
कानुनको मस्यौदामा सर्वसाधारणले राय दिँदा सरकारलाई पनि सजिलो हुन्छ। सरकारले विवादित कानुन ल्याउन खोजे संसदमा गएर हुने विरोध त्यस अघि नै भएर संशोधन हुन्छ र परिमार्जन हुन्छ। त्यस्ता कानुनमा नागरिकले पनि स्वामित्व अनुभूति गर्न सक्छन्। तर सरकार भने सकेसम्म नागरिकका सुझाव नआओस् भने झैँ गरी मस्यौदा वेबसाइटमा राखेर झारा टारिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।